सकेसम्म विवादरहित ढङ्गले जाउँ भन्ने नै हाम्रो इच्छा छ।
तपाईँको वार्डमा धेरै पटक बाघले आक्रमण गरेर जनताको ज्यान मारिराखेको छ।
बाटो पिच गर्ने, नाला पक्की नाला बनाउने वडाको बजेटले सम्भव छैन।
सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस मुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। आज हामी आइपुगेका छौँ वार्ड नम्बर 5 को वार्ड कार्यालयमा र हाम्रो साथमा हुनुहुन्छ वार्ड नम्बर 5 को वार्ड अध्यक्ष मुम बहादुर मल्ल ज्यू। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ,
आज निर्वाचित भएको 3 वर्षभन्दा बढी पुरा भइसकेको छ। अहिलेसम्म तपाईँले के कस्ता कार्यहरू गर्नु भएको छ? ती कार्यहरू निर्वाचनको समयमा पेश गरेको घोषणापत्र अनुसार भए कि भएनन्, के कस्तो छ?
धन्यवाद पारस भाइ।
हजुर,
राम्रो प्रश्न सोध्नु भएको छ। निर्वाचनमा जाने बेलामा हामीले जनताका घर दैलोमा जनताको अभिमत लिने कुरामा चाहिँ थुप्रै बाचाहरू गरेका हुन्छौँ। त्यो बाचा पुरा गर्ने प्रतिबद्धता पनि गरेका हुन्छौँ। अहिले म निर्वाचित भएर आइसकेपछि ती सबै बाचाहरू पुरा गर्ने प्रयत्न गर्दा गर्दै पनि बजेटको सुनिश्चितता हामी केही केही कुराले बेरिएका छौँ। मैले के गरेर के गरिनँ भन्ने भन्दा पनि यहाँहरूले जनतासँग बुझ्दा अझै राम्रो हुन्थ्यो। मैले त नराम्रोलाई राम्रो गरेँ भन्नुला, राम्रो त राम्रो भइहाल्यो होइन। अधिकतम प्रयास चाहिँ हाम्रो वडा बनाउने कुरामा हामी तल्लीन छौँ। अब 1-1.5 वर्ष बाँकी छ, हाम्रो बजेटको पेरिफेरीमा रहेर हामी लागिरहेछौँ।
जस्तै कि हजुरले भन्नुभयो जनता माझ जानु पर्थ्यो, हामी जनतासँग पनि सल्लाह सुझाव लिएर आएको हौँ। तपाईँको खास गरी बालापुर एरियातिर अझै पनि बाटो घाटो नबनेको, नालीहरू व्यवस्थित नभएको, लाइटिङ व्यवस्था पनि कतै कतै नभएको र अहिले हेर्नुहुन्छ भने तपाईँको वार्डमा धेरै पटक बाघले आक्रमण गरेर जनताको ज्यान मारिराखेको छ। यो विषयमा तपाईँले के कस्ता सुरक्षा, जनतालाई सुरक्षित गर्ने अथवा के गर्ने उपायहरू अपनाइराख्नु भएको छ?
जनताको अपेक्षा हुन्छ होइन, किनकि हामीले पनि गर्ने त्यही जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार, बाटाघाटा कै बारेमा हामी केन्द्रित रहने हाम्रो चाहिँ एउटा बाध्यता छ, परम्परा पनि हो त्यो जनप्रतिनिधिको होइन। विशेष गरी बालापुरकै नाम शब्द तपाईँले उच्चारण गरिसकेपछि बाटो पिच गर्ने, नाला पक्की नाला बनाउने वडाको बजेटले सम्भव छैन। तर पनि हाम्रो प्रयास चाहिँ पूर्वाधार तयारका सम्भावनाहरू तयार गरिदिने र त्यसलाई चाहिँ नगर र प्रदेश सङ्घ मार्फत ती योजनाहरूलाई सम्पन्न गर्ने खालको एउटा चाहिँ वातावरण बन्छ। अब जहाँसम्म लाग्छ बालापुरको पेरिफेरीमा पनि अब पिच हुन चाहिँ केही बाँकी भएको भए तापनि दोस्रो कुरा तपाईँले बत्तीको कुरा निकाल्नुभयो। हाम्रो त्यस 3 वर्ष, अब यो तेस्रो वर्ष चल्दैछ, त्यस 3 वर्ष चाहिँ हामीले बत्तीको योजनाहरू बनाएका छौँ र बत्ती बोलेको बोलेन भन्ने कुरा त्यो एउटा पाटो हो, किन त्यो टेक्निकल कुरा भयो। हामीले जति बत्ती हाल्नुपर्ने त्यति बत्ती हाल्यौँ कि हालेनौँ भन्ने कुरा त्यो अर्को कुरा हो। हेर्ने कुरा त हामीले 50वटा बल्ब भनेको ठाउँमा हामी 49 हाल्यौँ कि 48 हाल्यौँ कि, त्यो मुख्य विषय।
हजुर हजुर
अब हामीले यो वर्षको कुरा गर्नुहुन्छ भने हाम्रो 11-12वटा बल्ब बलेका छैनन्, हामीले भुक्तानी पनि दिएका छैनौँ।
हजुर
त्यो जसले बत्ती जोड्यो त्यो मान्छेलाई जबसम्म बल्बहरूलाई पूर्ण रूपमा बोल्ने बनाउनुहुन्न तबसम्म भुक्तानी पाउनुहुन्न भनेर हामीले भुक्तानी रोकेको अवस्था छ।
हजुर
यो कुरा चाहिँ आदरणीय वार्ड नम्बर 5 वासी जनताले पनि बुझिदिनुपर्छ होइन।
हजुर
किनकि हामी कुनै प्रलोभनमा फसेको भए त त्यो 11वटा बल्ब नबलेर पनि भुक्तानी दिए भए हुन्थ्यो।
हजुर
त्यो चाहिँ उपयुक्त नलागेर उज्यालो वार्ड बनाउने कुरामा हामी तल्लीन छौँ।
हजुर
प्रत्येक वर्ष हामीले जोडेका छौँ। अब विशेष गरी पहिला हालेको त्यो लाइट असफल भयो भने सेन्सर लाइटका पनि अवधारणा हामीले गत वर्ष र यो वर्ष ल्याएका छौँ होइन।
हजुर
तपाईँले भने जस्तै अब जनताको अपेक्षा त हुन्छन्, हाम्रो अपेक्षा पनि के हो भने जनतालाई सुशिक्षित बनाउने हो।
हजुर हजुर
जनता सम्पन्न हुन चाहन्छ। अब एकै वर्षमा, दुई वर्षमा, तिनै वर्षमा जिरोबाट सुरु भएका कुराहरू सम्पन्न नहुन सक्छ, तर पनि हामी वडा बनाउने कुरामा चिन्तित छौँ।
हजुर हजुर। अबको आगामी दिनमा बचेका समयमा के कस्ता योजनाहरू बनाउनु भएको छ?
अब अरू वडा चलाउने आफ्नो आफ्नै तरिका हुन्छ। अन्यत्र वडाहरूमा के छ म त्यता लाग्न चाहन्न। मेरा वडामा हामीले चाहिँ सकेसम्म एउटा बाटोमा 10 लाख 15 लाख हालेर त्यो काम सुरु गर्नुभन्दा एकै वर्ष त सबै के अरे 5 वर्षमा सबै वडा त पूर्ण बाटो सम्पन्न हुने भन्ने त हुन्न।
हजुर
अथवा स्कुलमा अथवा नालामा कहीँ पनि हामीले थोरै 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 पैसाहरू हालेर कन्टिन्युटीका लागि अगाडि बढेका छौँ। त्यसका त्यो कारण के हो भने हामीले निर्वाचित हाम्रो कार्यकाल सिद्धिएर उता जाँदा पनि सुरु भएको योजनालाई त छोड्न पाइन्न, अब फेरि 84मा जितेर आउने निर्वाचित जनप्रतिनिधि त्यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने हिसाबले हामीले टुक्रै बजेट बनाएर काम गरेका छौँ र अहिलेसम्मको बजेट गरेको कामहरू सार्थक छन्।
हजुर। योजनाहरू बनाउँदाखेरि जनताको सुझाव कतिको लिनुहुन्छ? वार्डमा भएको योजना वा बजेटलाई जनताले हेर्ने प्रक्रिया के कस्तो छ?
यस्तो छ, योजना तर्जुमाका आफ्नै पाटा छन्। हामीले योजना गराउनुभन्दा पहिला हाम्रा टोल विकास समितिका मा हामीले पत्राचार गर्छौँ र उहाँहरूको टोलबाटै योजनाहरू छनौट गरेर हाम्रो यहाँ आउँछ।
हजुर। हजुर।
आएपछि हाम्रो वडा समितिले त्यसलाई त्यो योजनालाई प्राथमिकताका आधारमा होइन, आवश्यकता सबभन्दा बढी कहाँ छ त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ योजना तर्जुमा गरेका हुन्छौँ र आगामी दिनमा पनि हामीले त्यही गर्ने नै हो।
हजुर। हजुर।
त्यो भएर अब वडा चलाउने आफ्ना आफ्नै तौर तरिकाहरू छन्, हामी त्यसरी चलेका छौँ।
त्यो त सबको फरक हुन्छ। अहिलेसम्म हजुर कार्यहरू गर्दै आउँदाखेरि के कस्ता समस्याहरूको सामना गर्नु पर्यो होला?
होइन, यस्तो छ।
त्यसो।
अब जनताको प्रतिनिधि भइसकेपछि जनावाज सबभन्दा ठुलो कुरो हो।
हजुर।
जनता नै जनार्दन हुन् भन्ने कुरा आत्मसात गरेका हुन्छ हामी जनप्रतिनिधिहरूले होइन।
हजुर।
अपेक्षाहरू पुरा हुन सकेको सकेन त्यो एउटा पाटो रह्यो।
हजुर।
काम गर्दा चुनौती पनि हुन्छन् होइन। फेरि हाम्रो वडा अहिले वडा समिति अलिक फरक भएको हुनाले सकेसम्म विवादरहित ढङ्गले जाउँ भन्ने नै हाम्रो इच्छा छ होइन।
हजुर। हजुर।
र जहाँसम्म जनकार्य कुराहरू छन्, अब हाम्रो ठुलो दुईवटा चौधरी बस्तीहरू छ यहाँ, समुदायको हिसाबले पनि मधेसी समुदाय थोरै कम छ, त्यही भएर अलिक मिश्रित बस्ती बढी नै छ।
हजुर।
स्वाभाविक रूपले जनताले केही कुराहरू गरेका कुरालाई सुन्न सकिन्न भने किन जनप्रतिनिधि हुनु होइन। आउँछ कुराहरू, यस्तो भयो यस्तो भयो भन्ने आउँछ। हामी सकेसम्म उहाँलाई सकेसम्म व्यवहार तह पनि हामी उहाँहरूलाई सन्तुष्ट पार्न खोजिरहेछौँ होइन।
हजुर।
नभए सान्त्वनाको हिसाबले पनि भविष्यमा ती कामहरू पुरा गर्ने गरी उहाँहरूलाई निर्विवाद बनाएर वडाबाट पठाएको कुराहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
अब आगामी दिनमा हुने निर्वाचनमा तपाईँ फेरि चुनाव लड्ने या नलड्ने के छ? जनता तपाईँबाट कस्तो आशा?
होइन, यो यस्तो हो, यो राजनीति हो होइन। हामी अब राजनीतिमा होमिएका मान्छेहरू सबै आशावादी हुन्छन्।
हजुर।
अब मभन्दा ठुलो पार्टी छ, पार्टी भएकै कारणले म यहाँ आएको हुँ।
हजुर।
पार्टीको निर्देशन हामीले मान्नै पर्छ।
हजुर।
पार्टीले मलाई जे निर्देश गर्छ म त्यही गर्छु, त्यति मात्रै भने।
हजुर।
पार्टीले निर्देशन दियो भने उठ भने उठ्छु, होइन त अब बस अर्को साथीलाई दियो भने गर्छु, होइन जनताले त नै चाहिन्छ भन्यो भने जनताको जस्तो ठुलो कुरो केही पनि छैन।
हजुर।
पार्टी सबभन्दा ठुलो कुरो, पार्टी हाम्रो धरातल हो। पार्टीको निर्देशन पूर्णतः पालना गर्छु मैले होइन। रहेको कुरो जनता पनि फेरि जनार्दन भएको हुनाले जनआवाज कस्तो आउँछ त्यो कुरालाई पनि मैले आत्मसात गर्नुपर्छ। यति भने।
हजुर। हस्, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
त्यसै गरी अब अध्यक्षज्यूले भनेका कुराहरू के कतिको सही छन् कति गलत छन् त्यो निर्णय गर्ने तपाईँ यो वाडावासीको जिम्मा हो। तपाईँले आफै निर्णय गर्नुहोला र आगामी दिनमा उहाँलाई के गर्ने कसरी गर्ने भन्ने कुरा त्यो तपाईँको हातको कुरा हो। त्यसै गरी स्वच्छ र निष्पक्ष समाचार हेर्नुको लागि हामीसँग जोड्नुहोला। हामी फेरि भेट्नेछौँ। हस्, धन्यवाद।